हामी मान्छे डल्ली डल्ली छ भनेर के अरे बुटन बुटनमा पाए पात पनि ठुल्ठुलो रुखमा छ भनेको क्या। हाँसी दरकार लागिसक्यो
त्यसो त हुँदैन कि अब यसरी सारेर त भरपरिदेखि
के मुठाली खोयल भयो के ठुलो मुठा
पहिलो
खोयल भएको नि कति धेरै हो। आमा हेर्नु साथीहरू, यहाँ एउटा, यहाँ दुईटा, यहाँमा ऊ यहाँ एउटा, यहाँ एउटा, आमा कत्रो कत्रो। खायो कि मरेको नि खोइ। जेठो माइलो अनि यो साइलो
काइलो कान्छो काइलो यो कान्छो।
काइलो कान्छो। हेलो हेलो हाई नमस्ते जोरलाई सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो बिमला युट्युब च्यानलमा। अनि हजुर सम्पूर्ण आराम साथीहरू, म एकदम आरामै छु। अनि म चाहिँ तनाउ व्यस्त हुँदा केशवटाबाट होइन। अनि हजुर चाहिँ कहाँ कहाँबाट हेरिराख्नु भएको छ प्लिज कमेन्ट गरिदिनु होला होइन, भनिदिनु होला कहाँ कहाँसम्म पुगेछ मेरो भिडियो भनेर होइन। अनि अब चाहिँ दसैँ मुख्यमा आइसकेको साथीहरू, त्यही भएर अहिले चाहिँ दसैँको लागि एकदम धेरै चटारो छ। म चाहिँ अहिले जस्तो किन भिडियो नलिएको भने सबैले होइन, म चाहिँ मास गोड्दा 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 हैरान भइसकेको थिएँ। यसपालि चाहिँ हाम्रो पोहोर परारभन्दा पनि डबल टेपर रोपेको क्या मास यसपालि एकदम धेरै लगायो क्या। त्यही भएर मास गोड्दा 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 हैरान भयो। अब फुलपाती पर्सि मात्रै हो, आइपुग्नु लागिसक्यो फुलपाती, 2-3 पछि फुलपाती हो। अब अझैसम्म गोडमेल गरेर भ्याएको छैन। अब गोडमेललाई थाती राखेर त्यसलाई त्यत्तिकै राखेर पज गरेर होइन, त्यसलाई चाहिँ त्यत्तिकै राखेर अब जति गोडिसक्यो अगाडि अगोटे जति, अनि पछाडिको चाहिँ सानो सानो चाहिँ गोडेको छैन, त्यो दसैँ पछाडि गोड्ने रहेछ है, भ्याएको छैन। त्यसलाई त्यति राखेर बाँकी राखेर अब चाहिँ भएन, अब दसैँ लगाइसक्यो भनेर फेरि दसैँको लागि सुँगुर मासु त खानै पऱ्यो। सुँगुर मासुको लागि त टपरी चाहियो होइन, मासु खानुको लागि। त्यही भएर दसैँको लागि यताउता गर्नको लागि भनेर पात टिप्ने। अब दाउरा पनि सकिन लागिसक्यो, गाउँ घरमा त त्यही त हो नि, दाउरामा खानु बनाउने, त्यही भएर दाउरा पनि काट्ने, एक दुई भाइ दाउरा ल्याउने, अनि प्लस अनि दसैँको लागि पात टिप्ने भनेर यतै मम्मी बहिनी अनि म तिनजना आउँदैछु। बिहान चाहिँ घर केही कामले केही नभ्याउने कि कुँडो सुँडो पाउँदा खानासाना नभ्याउने, दिउँसो त अनि अलिअलि फुर्सद हुने, त्यही पनि अनि दिउँसो आएको मर्ने गरेर घाम लाग्छ त यस्तो चर्क्या घाम, यस्तो घाम देख्न सक्नुहुन्छ होइन। अब बाटोसाटो सबै बाटोघाटो सब सब फाडिसक्यो भ्याइसक्यो। अब चाहिँ दसैँले छोइसक्यो, त्यही भएर हामी चाहिँ पात टिप्न जाँदैछौँ। अब हेरौँ कति पाउँछ पात होइन, छ कि छैन पनि। अब म त दिनदिनै बारीमा मासु गोडी गोडी कस्तो हातै सुने जस्तो भइसक्यो हौ साथीहरू, हात त्यस्तो भइसक्यो होइन। यस्तो घाममा आएको छु, के गर्नु, उफू हात दुखेर जङ्गल त हिँडेको छैन, यस्तो गर्न पनि मिलेन कि यस्तो यस्तो गरेर हात दुखेर। यहाँ कस्तो शीतलमा यहाँ त आनन्दै हुने कि फेरि। ए अब गर्मी चाहिँ उत्पातै छ है साथीहरू, गर्मी मर्नु गरेर गर्मी छ, घाम यस्तो लाखा पानी पर्छ यसपालि पानी नपऱ्यो भने चाहिँ हामी कोदो ए मास गोडेर चाँडै हुन्थ्यो। पानी पऱ्यो, पानी पऱ्यो गर्दाखेरि खेताला पाएन नि त, ठ्याक्कै हाम्रो पालोको दिनमा खेताला चाहिँ पानी पऱ्यो। त्यही भएर जान लाग्यो। अब जाँदैछु, हेरौँ कति पाउँछ है त। हामी चाहिँ पात टिप्न सुरु गऱ्यो। हामी पातै टिप्न त भने पात घारीमा आएको छ होइन, न पात घारीमा आएको, त्यही भएर कति पाउँछ हेरौँ। यहाँनिर छ नि त। ल है, हामी चाहिँ मेरो चाहिँ भरिसक्यो पात, एक झोला बोरा झोला भरिसक्यो। हामी मान्छे डल्ली डल्ली छ भनेर के अरे बुटन बुटनमा पाए पात पनि ठुल्ठुलो रुखमा छ भनेको क्या। हामी मान्छे डल्ली डल्ली छ भनेर के भगवान्ले पनि मुनि मुनि नै पारिदियो। अब यसलाई बाँध्ने हो, बाँधेर अनि त्यसपछि दाउरा काट्ने हो। यता चाहिँ हाम्रो बुइनाले चाहिँ, मेरो एकलौती बुइनाले चाहिँ यहाँ दाउरा काटिसक्यो। यो चाहिँ पातमा टिपेको मम्मी र म मात्रै पात टिप्ने चाहिँ। अब हामी चाहिँ यसलाई मुठा बाँध्छौँ, मुठा बाँधेर राखेर दाउरा टिप्नुपर्छ।
लागि कता भएको तैँले?
मम्मी खोइ हाँस्यो के हो तपाईँको हाँसी देखाउनु त।
मेरो हातमा
ए मम्मीको हाँसी दरकार लागिसक्यो।
यस्तो उता पाउँछ कि यता पात राख्यो
मम्मी
मर्दाखेरि पानी खाने भनेर फाल्दो रहेछ के पात।
पात बनाउँदाखेरि एउटा फाल्नु पर्छ साथीहरू, पात मुठा बाँध्दाखेरि, मुठा बाँध्दाखेरि मुठा ठुलो हुन्छ तपाईँको मेरो है।
मिठो बनायो।
भत्किन लाग्यो के आउनु मम्मी त हेल्प गर्नु।
दुई मुठा भएछ त।
आमै बिहान त छिटो भत्किसक्यो त।
जोत्न आएछ बाउ।
यो फालेको त पाल
यता सब पातो छ।
मान्छे के तर
मेरो माथि बिहान माथि मम्मी भएन कि भत्किन लाग्यो, झऱ्यो झन् कि
छ्या ले पाल्नु बोको बन्न
झऱ्यो क्या।
अनि एउटै माथि चुरचुर गरेर चाहिँ क्या हो, फैलाउनु पर्छ होइन फेरि।
यताउता गर्ने हो के हो? यसो सामान तैँले म दिन्छु कि
यताबाट यता भइसक्यो कि।
अलि यो खुम्चाउनु पर्छ कि
ल ल के त छिर्नु
केरीमा त्यसो त हुँदैन कि अब यसरी सारेर त पहिलेदेखि गर्ने छोट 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 योसम्म त पार्ने
भत्के है भत्के। मेरो चाहिँ म राम्रोसँग बनाउन आएन के, मुठाले खोयल भयो के, ठुलो मुठाबाट खोयल भएको एकतिर।
खयल भयो
त्यो फेरि मम्मीले भन्नु ला दर काम चाहिँ यस्तो घाम घाम राम राम है। मेरो मम्मी यहाँ बाँध्दैछ है, बाँध्दैछ मेरो भातको।
कटरा गरेर
मम्मीको चाहिँ यहाँ छ। मेरो म त लास्टै ठुलो टिपेछु क्या, लास्टै धेरै। ए तपाईँको मेरो सँगै राख्ने है, कस्तो ठुलो हुन्छ भन्थ्यो है मैले। अलिक फ्याँ फ्याँ गरेर बाँध्नु है।
त्यहाँ सिउरी छ अरे, उतापट्टि जानु सिउरी जति भने
ए मम्मी दाउरा माथि हाल्ने अलिकति पाटिनु है, 4-5 उ त्यो माथि।
अँ त्यो अहिले
ओ यहाँ राख्नु मम्मी, के न हौ, यहाँ राख्नु, यहाँ तपाईँको नजिक राख्नु है।
मुठा त मैया के टन्न। भगवान्।
त्यो मेरो, यो मेरो, मम्मीको। ल हेर्नु साथीहरू कसको ठुलो छ भनेर के मेरो अलि अझ ठुलो छ। उत्रै छ, उत्रै देखेँ है। दाउरा काट्ने बेला निक्लिनु अन्डा च्याउ निस्किँदो रहेछ क्या हो। म त यहाँ फाल्यो, यहाँ कत्रो यी अन्डा च्याउ। वा उता थियो यो अन्डा च्याउ, म त उता च्यातेर पुरै फाल्यो। मेरो डल्लो रहेछ, यता कता देखेँ मैले, मेरो डल्लो रहेछ च्या। आज बिहान अन्डा च्याउ हुँदैछ। आमा कति धेरै हो, आमा हेर्नु साथीहरू, यहाँ एउटा, यहाँ दुईवटा, यहाँमा ऊ यहाँ एउटा, यहाँ एउटा। आमा कत्रो कत्रो हो। ए म त सकेपछि साथीहरू यहाँ पनि छ यी यामा हो। ऊ त्यहाँ छ एउटा अन्डा। एमा हो भनेर हो यो खाने खाने जस्तो छ। यी कत्रो कत्रो हो, ए आमा हो, यी यामा कत्रो कत्रो अन्डा। टावर खानाको त अन्डा चाहिँ यामा कत्रो कत्रो हो यी यामा। यी खानेवाला नखानेवाला बरु कत्रो छ नि। त्यसो मैले भेटाएको के चाहिँ हो थाहा, खाने जस्तो लाग्थ्यो, सले जस्तो लाग्थ्यो, अन्डा जस्तो लाग्थ्यो कि हेरौँ अब हो कि नि, गएर सोध्नुपर्छ विशेषज्ञहरूलाई। भर्खर निस्किनेहरू चाहिँ मैले त च्याउ राख्ने यहीँ जाने नजाने एउटा टप्पर बनाएँ। त त त त व्यस्त डम्पा टोक्यो। च्याउ बनाएको चाहिँ है अन्डा जस्तो देख्यो। अथो यो बाफ्रेलाई लामो उल्टा ल यतिले पर्दो रहेछ। फुलमालाको चढाउने हो। यसलाई यता फर्काएर यसलाई ल काइतो भएको चाहिँ दाउरी खेती हो। घाँस यहाँ छ, त्यहाँ पात छ, त्यहाँ च्याउ पाखा यति हो। दावा नहाल्छ घाँस चाहिँ सबै के भन्छ उसले खाएर चाहिँ क्या पानी सोसेर चाहिँ त्यही भएर भाइ बहिनीलाई के माथि चाहिँ ऊ खाएको हो के हो रहेछ साथीहरू, खाएको कि मरेको नि ऊ
आउँदैन कहाँ होला अरे।
खोइ अँ के हो त्यो मरेको
खाएको त अर्को अर्को पनि बनाउने भनेको र। उयो त कता हो? म एकचोटि मौरी भागेर आएको थिएँ यहाँ तल।
माइलो साइलो कान्छो
त्यसो होइन के। यो चाहिँ सबभन्दा ठुलो जेठो माइलो अनि यो साइलो
साइलो कान्छो काइलो यो कान्छो
काइलो कान्छो यति टिपै साथीहरू। ल अब चाहिँ दसैँको लागि अब त पुष्प घाँस हाल्थ्यो, दुई भाइ टावर भयो। हाल्नु अब उमा झोलामा
ठुलो मोटो हाल्नु पऱ्यो
जेठो हाल्नु, जेठोलाई जेठो त्यो सबभन्दा ठुलो।
त्यसलाई पनि हुन्छ
दसैँ तिहार ढुक्क पुग्नु भयो साथीहरू वास्यानालाई। त्यो अन्त साइलो पनि अटाउँछ होला। काइलो है काइलो काइलो त्यो होइन, त्यो त उहाँ दाउरा हाल्ने कि।
होइन। ए अँ डर हाल्नु अहिले घरलाई सालिनुहुन्छ
यो एउटा भारी चाहिँ हामी त्यहाँ बिहाको लागि चाहिँ हाल्नुपर्छ साथीहरू। एउटा दाउरा भारी चाहिँ त्यो बिहा छ, बिहाको लागि दाउरा पनि हो। अनि त्यसमा चाहिँ एउटा सानो पातको पनि हाल्नुपर्छ। तपाईँको हाँसी खै, हाँसीको बेर, हाँसीको बेर मात्रै कि यस्तो दाउरा हाल्न यहाँ माइलो म साइलोलाई बोक्नु पऱ्यो। अटाउँदैन अटाउँदैन कि सक्दैन बोक्न त भरे फेरि।
साइलो कता हाल्नु
यहाँ चाहिँ मेरो तरकारी छ, आज पिठाको तरकारीहरू। यस यस अन्डा च्याउ अन्डा च्याउ अन्डा च्याउ अन्डा च्याउ। ठुलो दिदी है फक्रेर बस्या ठुलो दिदी यहाँ। अन्डा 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 अन्डा।
यो तेरो घाँसको माध्यम हाल्नु पऱ्यो कि यो
हाँसिदिँदैछु। हाल्नु नि त ल।
ल साथीहरू हामी चाहिँ अब हिँडेको।
कुचेर हान्ने कि बोतल?
कता सुताउने त सुताउने ठाउँ हुनु पऱ्यो त्यहाँ झोला हालेछ।
ल न यता दिदी पुछ बिस्तारै बिस्तारै ल हिँड, म लास्टमा हिँड्छु, ल हिँड। अब म नि हिँड्ने हो, म पका पकेर। यो बोटमा साथीहरू भएको फेरि ऊ भएको माथि म देख्न मिल्दैन। म यसो पात हालेर देख्नु होला यहाँ एउटा सानो पात, त्यसै हो कि बिहाको लागि हाल्नुपर्ने हुन्छ, त्यही भएर अझै नजिक रहेछ। ल हामी चाहिँ लागेँ घरतिर गर्ने। म लडे पनि सधैँ यो लड्नु भएन, पछि हुन्छ नि अलि भेटाएको। ल पुछाएर देखा त,
कहाँ बस्छु
ल पुछ ल।
के
म आउनु सानो मेरो म यहाँ भुइँमा बस्नु
अढेस लाग्छ क्या।
भुइँमा बस्नु त
राख राख राख।
यताबाट देखाउनु चाक्दै हुन्छ।
ल
राइनो थापा my ID नै
चौतारीमा बतास।
गइराख्न
ल लो एउटा बाँदर थारा चढ्न सफल।
आया
के के सबै स्टिकर टाँसेर राखेको। ल के आउँदिनँ म।
ल म चाहिँ थारा बन्न सफलले पानी बोतल बोकिदिन्छु हामी चाहिँ। बाफ्रे घाम चर्केको यहाँ गरेर तपाईँ खान्छ पानी? पुसाउने पानी फेरि म सकाइदिउँ। हामी फेरि यहाँबाट पनि हिँडेको साथीहरू। अब म चाहिँ मेरो यहाँ थोरै बोकेछु ल। यो त फुटाउनु त भएन नि त। पापाले
डराउँछन् कि।
बोतल।
ल त पिट्दै निक्लेको यहाँबाट अब।
त्यो कालो।